केही कुराहरू आयो भने भन्दै जानुभयो भने त्यो पनि मैले अपेक्षा ल्याएको छु।
तपाईँको कुरो त अर्काले भन्दैनन् नि, यहीँ हो
केही समस्या भएका कुराहरू। परियोजना कार्य भन्ने हाम्रो ग्रुपको एउटा शीर्षक छ। अब हामीले बुझेअनुसार, मैले भन्नु भएन, हाम्रो ग्रुप वर्क हो। हामीले बुझेअनुसार हामी अध्ययन क्षेत्रमा कार्यरत अथवा हामीले पठन पाठनमा हामी आधारित छौँ। सबै शिक्षासँग सम्बन्धित हामी विज्ञहरू हौँ भनौँ एक प्रकारको। हाम्रो पठन पाठनको क्रममा कुनै पनि विषयमा समस्या आयो अनि त्यो विद्यार्थीहरूलाई त्यो समस्या समाधान गर्ने उद्देश्यले त्यही समस्या समाधान गर्नको लागि गरिने एउटा अनुसन्धानात्मक कार्य जसलाई परियोजना कार्य भनिन्छ भन्ने कुरो हामीले बुझ्यौँ। र खास जुन विषयमा समस्या देखियो त्यो समस्या समाधान गर्ने उद्देश्यले गर्ने कार्य रहेछ परियोजना कार्य भनेको। र अब हाम्रो चलन चल्तीको भाषामा त विद्यालयहरूमा गृह कार्यहरूलाई परियोजना कार्य भनेर हामीले सामान्य अर्थमा बुझेका थियौँ, तर यसो होइन रहेछ। परियोजना कार्यभित्र गृह कार्य पर्दो रहेछ, तर गृह कार्यभित्र परियोजना कार्य पर्दो रहेनछ भन्ने कुरो हामी क्लियर भयौँ। अब यसलाई थप स्पष्ट पार्नको लागि परियोजना कार्य एउटा समस्यामा आधारित कार्य पनि हो। अब कुनै पनि समस्या आएर त्यसको समाधान गर्नको लागि गरिने कार्य भए हुनाले समस्यामा आधारित छ अनि कार्यक्षेत्रमा आधारित कार्य पनि हो। यसलाई हामीले अब विद्यालयभित्र मात्र गर्ने भन्ने पनि छैन, बाहिर जुन ठाउँमा समस्या आउँछ त्यो ठाउँमा गएर हामीले गर्ने भयौँ। कार्यक्षेत्रमा आधारित छ, अनुसन्धानमा आधारित छ। यसबाट केही नयाँ कुराहरू हामीले नयाँ ज्ञान प्राप्त गर्न सक्छौँ। अनि योजनाबद्ध ढङ्गले सञ्चालन गर्ने कार्य रहेछ, कुनै पनि योजना ल्याएर गर्ने। अनि परिवर्तन उन्मुख कार्य पनि रहेछ, यसबाट केही न केही नयाँ कुरा पक्कै आउँछ। त्यही भएर चेन्ज ओरिएन्टेड भनेको छ, परिवर्तन उन्मुख कार्य पनि रहेछ। र सबभन्दा मलाई मन परेको bridge between theory and practice, theory र प्र्याक्टिसको बिचको सेतु बन्दो रहेछ। त्यो दुईटालाई जोड्ने काम पनि परियोजना कार्यले गर्दो रहेछ। अनि अरू बाँकी त अब यसले ज्ञानको विकास गर्ने छँदैछ। अब नलेजको प्रयोग हुने, सञ्चार हुने अनि विभिन्न ग्रुपहरूको बिचमा, साथी साथीहरूको बिचमा सहकार्य हुने, हो यस्तो कार्यहरूमा आधारित कार्य भनेकै परियोजना कार्य हो। प्रस्तुत गर्न सकिँदो रहेछ। यसमा क्रिएट फ्रेमवर्कभित्र सी भनेको करिकुलम बेस्ड भनेको छ, अनि आर भनेको रियल वर्ल्ड प्रब्लम भन्यो, ई भनेको एक्सपर्ट थिङ्किङ निडेड भन्छ, अनि ए भनेको एकिबल एन्ड मेजरेबल भनेको छ, टी भनेको टिमवर्क, ई भनेको एक्सटेन्डिङ लर्निङ बियोन्ड क्लास भन्यो। अब म अलिकति केही कुराहरूमा यहाँ म प्रष्ट छैन, जस्तै एउटा अम्ब्रेला टर्म भनेको छ परियोजना कार्य। यसमा म आफूले बुझेको सबै क्षेत्र ढाक्ने भन्न खोजे हो कि सबैलाई बचाउने भन्न खोजे हो, म क्लियर छैन। अहिले मैले सरसँग सोध्छु। अम्ब्रेला बेस्ड हजुरहरूले बुझ्नुबाट सुरु हुन्छ अरे, जहाँ समस्या त्यहाँ उपाय पनि भनिन्छ, त्यही उपाय खोज्नको लागि गर्ने कार्य हो। त्यही भएर परियोजना कार्य समस्याबाट सुरु भयो। तर गृह कार्य भनेको समस्या नभएर जुनसुकै कुरामा पनि गृह कार्य दिन सकियो, यो समस्यैबाट सुरु हुनुपर्छ भन्ने छैन अरे। अनि त्यस्तै परियोजना कार्यले कुनै पनि समस्याहरू समाधान गर्नतर्फ लक्षित हुन्छ। समस्या छ त्यसलाई समाधान गर्छ परियोजना कार्यले, तर गृह कार्यले समस्या समाधान होइन कि त्यो समस्यालाई स्पष्ट पार्ने काम गर्छ, त्यसलाई इङ्गित गर्ने काम गर्छ, प्रस्टाउने काम गर्छ। अनि परियोजना कार्य अनुसन्धानमा आधारित हुन्छ, तर गृह कार्य भनेको अध्ययनमा आधारित। अनि परियोजना कार्यले निश्चित समय अवधि लिन्छ, यो छोटो समयमा सिद्धिहाल्छ भन्ने होइन, केही समय यसले लिन्छ। तर गृह कार्य भनेको सधैँभरि सर्ट टर्मको लागि हुन्छ, छोटो समयमा नै गृह कार्य सम्पन्न हुन्छ। अनि परियोजना कार्यले it tries to explore, create something new भन्छ, केही नयाँ अनुसन्धान हो, नयाँ ज्ञान दिनतर्फ उन्मुख हुन्छ भन्न खोजे होला। तर गृह कार्य भनेको धारणा क्लियर गर्नको लागि मात्र दिइन्छ गृह कार्य, विद्यार्थी कति बुझे कति बुझेन भनेर उसको धारणा क्लियर पार्नको लागि। अनि परियोजना कार्य फिल्डमा आधारित छ, तर गृह कार्य भनेको सामान्यतया पाठ्यपुस्तकमा आधारित, लाइब्रेरी बेस्ड भनेको छ। अब हामीले किताबी ज्ञान के छ कसो छ भनेर बुझ्नको लागि दिने गृह कार्य मैले बुझेको।
निश्चित योजना र उद्देश्य भयो, योजना छ, उद्देश्य छ, निश्चित कार्य, विशेष कार्य, प्रकृति कार्य भन्छ नि हामीले, होइन? अनि अर्को टाइम बाउन्ड, यति तिनवटा
समयको निर्धारण।
त्यस्तै
कक्षा कोठाको अवधारणा समेटेर विद्यार्थीहरूले वास्तविक संसारका समस्या र चुनौतीहरूको सक्रियतापूर्वक खोजी गरी गहन ज्ञान प्राप्त गर्दछन्। यसका विशेषताहरूमा यो कार्यमा हुने सिकाइ हो। पाठ्यक्रमले निर्दिष्ट तथा निश्चित मापदण्डहरूमा आधारित हुने सिकाइ हो।
सिकाइ क्रम मूर्त, अमूर्त, ठोस र कार्य अनुभव एकैसाथ प्राप्त हुने सिकाइ हो। समस्याको जवाब दिन सक्ने विधि हो। समस्या समाधानमा आधारित सिकाइ हो। यसले समालोचनात्मक सोचाइ, समस्या समाधान सिप, सहकार्यात्मक सिप, सञ्चार सिप, परिवर्तनात्मकता सिप तथा सृजनात्मक सिप विकासमा सहयोग पुर्याउँछ। अनुभव, प्रयोग र प्रत्यक्षीकरण गरेर सिक्ने विधि हो। यो सामूहिक क्रियाकलाप गरेर सिक्ने विधि हो र यो सिकाइमा tell me I forget, show me I remember र इन्भल्भ मी I अन्डरस्ट्यान्डमा आधारित सिकाइ हो। मैले यति राखेँ, धन्यवाद।
बेस्ड लर्निङका तत्त्वहरू अन्तर्गत आठवटा तत्त्वहरूको बारेमा हामीले संक्षेपमा चाहिँ केही निष्कर्षहरू निकालेका छौँ। जस अन्तर्गत यो आठवटा तत्त्व अन्तर्गत पहिलो थियो चुनौतीपूर्ण प्रश्न वा समस्या भन्ने छ, च्यालेन्जिङ प्रब्लम अर क्वेसन्स।
पिबिएल मोडलका।
यस अन्तर्गत हामीले पिबिएल गर्दाखेरि चुनौतीपूर्ण समस्याहरू जुन विद्यार्थीलाई आइपरेको हुन्छ र त्यो समस्या समाधान पनि उनीहरूले गर्न सकुन्, त्यस्तो खालको चाहिँ कुराहरू हामीले लिन्छौँ पहिलो तत्त्व अन्तर्गत। यति सरसर्ती यति मात्रै भने। अनि दोस्रोमा निरन्तर तथा दिगो खोजी, सब्सटिट्युटेड इन्क्वायरी भनेको छ। यो इन डेप्थ इन्क्वायरीबाट सब्सटिट्युटेड इन्क्वायरी, अर्थात् यसले चाहिँ वेब, कार्यस्थल, प्रश्नोत्तर, सूचनाका स्रोतहरूको खोजी, नयाँ प्रश्नोत्तर निर्माण गरी दोहोऱ्याएर समाधान गर्न सकिने खालको, अर्थात् निरन्तर खोजी गर्ने, जबसम्म चाहिँ त्यसले चाहिँ नयाँ ज्ञानहरू उत्पादन हुँदैन तबसम्म चाहिँ निरन्तर खोजी गर्ने भन्न भन्छ। अनि 3 नम्बरमा आधिकारिकता, वास्तविकता, अथेन्टिसिटीमा चासो, रुचि, संस्कृति, पहिचान, जीवनका मुद्दाहरूसँग सम्बन्धित कुराहरू। अनि निर्दिष्ट यो परियोजनाले समेट्नु पर्यो। निर्दिष्ट पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू हासिल गर्ने खालको हुनु पर्यो। अनि त्यसै गरी व्यक्तिगत, उनीहरूमा चाहिँ व्यक्तिगत वर्तमान तथा भावी जीवनमा महत्त्व राख्ने खालको चाहिँ कुराहरू आउनु पर्यो, जसले चाहिँ रिजल्ट, वास्तविक रिजल्ट दियोस्, त्यसको रिजल्ट चाहिँ उनीहरूले वास्तविक निकाल्न सकुन्। अनि 4 नम्बरमा विद्यार्थीको आवाज, विचार र छनौट अथवा रोजाइ भन्ने थियो, जुन अनुसार चाहिँ उनीहरूले प्रोजेक्ट पिबिएल गर्दाखेरि आफ्नोपन महसुस हुने, अर्थात् मैले गर्नुपर्छ भन्ने खालको हुनु पर्यो। र विकल्पसहितको परियोजना निर्माण गर्न दिने भनेको छ, जस अन्तर्गत ताकि विद्यार्थीहरूले परियोजना को महत्त्व मर्मलाई आत्मसात गरी सम्पन्न गर्ने खालको, यो मैले गर्नै पर्छ है भन्ने खालको लागोस् उनीहरूलाई। र परियोजनाले सृजनात्मकता र निर्णय क्षमतामा समेत विकास गरिदियोस् उनीहरूको, विद्यार्थीको। त्यसको पछि पाँचौँ बुँदा अन्तर्गत प्रतिबिम्बन, रिफ्लेक्सन, यसमा चाहिँ गुणात्मक वृद्धि गरिन्छ भन्ने कुरामा जोड दिएको छ। जस्तै we do not learn from experience, we learn from reflecting on experience, अर्थात् विषयवस्तुको प्रतिबिम्बनले सघनीकृत गराउँछ। अर्थात् कुनै पनि विषयवस्तुमा हामी छलफल गऱ्यौँ भने त्यसलाई चाहिँ हामी स्पष्ट हुन मद्दत गर्छ भन्ने कुरा। छैठौँ बुँदा अन्तर्गत मूलभूत ज्ञानबोध तथा सफलता सिपहरू। अब यसमा समयअनुसार सुहाउँदो खालको परियोजनाहरू गर्नु पर्यो, समयअनुसार, समयको माग अनुसार। अनि जसले विद्यार्थीहरूमा क्रिएटिभिटी, इनोभेसन, कम्युनिकेसन, अरू अरू पनि दिएको छ, साथै कोलाबोरेसन, सेल्फ म्यानेजमेन्ट गर्ने सिपहरू समेत चाहिँ विद्यार्थीहरूमा विकास गरोस्। अनि सातौँ नम्बरमा छ समीक्षा पुनरावलोकन, क्रिटिक एन्ड रिभिजन छ, जसमा हामी नतिजाप्रति सकारात्मक र निर्माणात्मक समीक्षा होस्, सकारात्मक खाल तरिकाले समीक्षा गर्न सकिने, अन्तर समूह छलफल अनि परियोजना दोहोऱ्याउनाले नतिजामा विविधता आउँछ भन्ने खालको। त्यसपछि 8मा छ सार्वजनिक उत्पादन, पब्लिक प्रोडक्टमा उत्पादनले सही निष्कर्ष निकाल्छ भन्ने, निकाल्यो भने त्यो सफल हुन्छ भन्ने खालको, जसमा नतिजालाई लक्षित समूहमा विभिन्न माध्यमबाट चाहिँ हामीले पुर्याउने गर्नुपर्छ। हामीले यस्तोमा चाहिँ परियोजना गरेका थियौँ, यसको निष्कर्ष यो भनेर त्यो लक्षित समूहसम्म हामीले पुर्याइदिनु पर्यो त्योबाट आएको कुराहरू। यति।
परेको विषयवस्तु एक्सपर्ट डिस्कसनमा हाम्रो परेको शीर्षक चाहिँ परियोजनाका ढाँचा तथा प्रकारहरू, परियोजनाका चरणहरू, परियोजनाको लेखाजोखा शीर्षक छ। अब यो सहभागी सम्पूर्ण टिमहरूमध्ये अलि सजिलो विषयवस्तु हो भन्ने जस्तो लाग्छ। परियोजनाका ढाँचा वा प्रकारहरू जम्मा 5 प्रकारका हुँदो रहेछन्। हाम्रो समग्र छलफल, लिस्ट, सूची सबै अध्ययन गर्दा हामीले त्यो पायौँ। अब यो 5वटा आधारमा विभाजन गर्ने प्रक्रियामा सबैभन्दा पहिलो उद्देश्यमा आधारित रहेर यसलाई विभाजन गरिन्छ। पहिलो the producer type, उत्पादनमुखी प्रकारको परियोजना कार्य। दोस्रो कन्ज्युमर टाइप, उपभोगमुखी प्रकारको चाहिँ परियोजना कार्य। त्यसै गरिकन तेस्रो चाहिँ ड्रिल टाइप, अभ्यासमुखी खालको चाहिँ परियोजना कार्य। र चौथो रहेको छ प्रब्लम सल्भिङ टाइप, समस्या समाधानमुखी परियोजना कार्य। यो उद्देश्यको आधारमा विभाजन गरिएको परियोजनाको ढाँचा वा प्रकार थियो। त्यसै गरिकन अर्को समयमा आधारित भएर गरिने परियोजना कार्य, जस्तै छोटो समयमा गरिने परियोजना कार्य र अर्को लामो समय लिने खालको परियोजना कार्य। त्यसै गरिकन तेस्रो चाहिँ रहेको छ विषयको क्षेत्रको आधारमा गरिने परियोजना कार्य, एकल विषयमा आधारित परियोजना कार्य वा अन्तर विषय अन्य विषयवस्तुसँग सम्बन्धित रहेर गरिने चाहिँ परियोजना कार्य। त्यस्तै गरिकन समूह संलग्नताको आधारमा गरिने परियोजना कार्य अर्को प्रकार छ, जसमा एकल वा व्यक्तिगत रूपमा गरिने परियोजना कार्य र अर्को सामूहिक परियोजना कार्य। त्यस्तै अर्को अन्तिम पाँचौँ आधार रहेको छ औपचारिकताको आधारमा विभाजन गरिएको परियोजना कार्य। यो 3 प्रकारको हुँदो रहेछ। यो पहिलो चाहिँ संरचित परियोजना कार्य, जसमा शिक्षक वा विज्ञ व्यक्तिले उद्देश्य निर्धारण गरेर दिएको परियोजना कार्य। त्यसै गरिकन अर्को चाहिँ असंरचित परियोजना कार्य, जसमा चाहिँ सिकारुले नै वा विद्यार्थीले नै आफै चाहिँ उद्देश्य निर्धारण गरेर गरिने परियोजना कार्य। र तेस्रो यस अन्तर्गत औपचारिकताको आधारमा गरिने परियोजना कार्यको तेस्रो कार्य भनेको असंरचित परियोजना कार्य, जसमा यो चाहिँ अर्धसंरचित परियोजना कार्य यो मिक्स टाइपमा हुँदो रहेछ। मतलब अब विज्ञ र सिकारु दुवै बसेर उद्देश्य निर्धारण गरेर गरिने परियोजना कार्य। अब मैले यसलाई छोटोमा PUGFTS भनेर लेखेको छु। यहाँ गत सेसनहरूमा पनि सरहरूले विभिन्न फर्मुलाहरू जस्तै बनाए जस्तै PUGFTS, PU भनेको पर्पोज बेस्ड, त्यस्तै गरिकन G भनेर यो अब ग्रुप भनेको सामूहिक संलग्नताको आधार, अब F भन्नाले फर्मालिटीको आधारमा, औपचारिकताको आधार, T time bounded भएको आधारमा, र त्यसै गरिकन अर्को S चाहिँ सब्जेक्टको आधारमा चाहिँ गरिने चाहिँ परियोजना कार्य। अब त्यसै गरिकन परियोजना कार्यका चरणहरू जम्मा 7वटा हुन्छ। यसलाई पनि छोटोमा मैले आफूलाई सम्झिनको लागि IPIP औचित्य, PCIP ED भनेर राखेको छु। अब यो आइपीमा के रहेछ भने आइडेन्टिफिकेसन अफ प्रब्लम, समस्याको पहिचान र त्यसै समस्यासँग रहेर उद्देश्यको निर्धारण, आइडेन्टिफिकेसन अफ पर्पोज र डिटर्मिनेसन अफ पर्पोज, र औचित्य, त्यो समस्याको औचित्यको आकलन। त्यसै गरिकन पिसी भन्नाले मैले चाहिँ यो योजना कार्यान्वयनको निर्माण, प्लानिङ कन्स्ट्रक्सनको कुरा, र त्यस्तै गरेर ई मिन्स इभ्यालुएसन, मूल्याङ्कन, र त्यसै गरिकन एउटा बिचमा छुट्याए जस्तो लागेको छ मैले पिसी पछि अर्को आइपी थियो फेरि, यो इम्प्लिमेन्टेसन अफ प्रोसेस, कार्यान्वयन प्रक्रिया र मूल्याङ्कन, र यो छवटा कार्य गरिसकेपछि त्यसलाई गरिने अभिलेखीकरण, documentation, ED, evaluation and documentation गरिकन यो परियोजना कार्यका चरणहरू जम्मा सातवटा रूपमा हामीले राख्छौँ। अब यसपछि अन्तिममा परियोजना कार्यको लेखाजोखा, परियोजना कार्यमा संलग्न भएका व्यक्ति वा समूहहरू कतिको परियोजना कार्यमा संलग्न थिए, उनीहरूले वास्तविक रूपले आफै गरे गरेनन्, वा वास्तविक सिकारुले सिकाइ सिक्ने अवसर प्राप्त गरे वा गरेन भन्नको लागि गरिने मूल्याङ्कनको प्रक्रिया रहेको छ। अब यसमा हामीले क्विज क्वेसनहरू सोधेर, भाइभा भोस अन्तर्वार्ता लिएर वा चाहिँ रुब्रिक्स विधिबाट पनि हामीले परियोजना कार्यमा संलग्न भएका व्यक्ति वा समूहहरूको चाहिँ लेखाजोखा गर्ने गर्छौँ। अब सँगसँगै समूहमा यदि परियोजना कार्य गरिएको छ भने त्यो परियोजना कार्य कतिको उपयोग भयो त, उपयोग छ, उपयोगका आधारमा पनि हामीले यसलाई लेखाजोखा गर्न सक्छौँ। जस्तो अब विषयवस्तु योजना व्यावहारिक छ कि छैन, उद्देश्यहरू चाहिँ प्राप्ति भए नभएको, त्यसै गरिकन काम गर्न लागेको समय, त्यसमा सामान, समूहमा भएको सहभागिता आदिको आधारमा पनि परियोजनालाई लेखाजोखा र मूल्याङ्कन गर्न सकिन्छ भन्ने छ। अब यस सन्दर्भमा अलिकति नयाँ चाहिँ हामीलाई यो रुब्रिक्स भन्ने शब्द लागिरहेको छ। अब मेरो व्यक्तिगत बुझाइमा र सरहरूको यहाँ छलफलमा पनि अब रुब्रिक्स विधि भनेको मोटामोटी हामीले सोचेको र छलफल गरेको कुरा, वास्तविक सिकारुले कतिसम्म सिक्यो वा जान्यो भन्ने कुरा मूल्याङ्कन गर्दा मूल्याङ्कनका आधारहरू तय गरेर त्यसलाई जाँच्ने प्रक्रिया हो भन्ने हामीले अर्थमा बुझेका छौँ। त्यसो त हामीले यसको बारेमा थप सरबाट पनि जान्न चाहेका छौँ। र यसलाई अब हामीले बुँदागत रूपमा सरस्वती व्यक्त गरे पनि अब ठ्याक्कै यो इक्जाम्पलको रूपमा हामीले कसरी सम्झिन सकिन्छ भन्ने कुरा सहभागी साथीहरूबाट थप कुरा आयो भने हामीले त्यसलाई ग्रहण गर्नेछौँ र सरबाट।